रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना रोकथाम तथा नियन्त्रण प्रयास र योजना सहितको प्रतिवेदन पेश गर्न स्वास्थ्य मन्त्रालयका अधिकारीलाई सर्वोच्चको आदेश। सरोकारवाला सबैलाई समेटेर काम गर्ने मन्त्रालयको भनाई। खाद्यान्न लेनदेन तथा पैसाबाट पनि भाइरस फैलिने डरमा सर्वसाधारण व्यक्तिबाटै सर्ने भएकाले उच्च सतर्कता भने अपनाउन चिकित्सकको आग्रह। नेपालको आर्थिक वृद्धि यो वर्ष 5.3%मा सीमित हुने एडिबीको प्रक्षेपण। लकडाउनले उद्योग धन्दा र व्यवसाय प्रभावित, कृषि क्षेत्रको योगदान पनि घट्ने। कोरोना भाइरसका कारण बेलायतमा आज एकै दिन 684 जनाको मृत्यु, संक्रमित हुनेको संख्या विश्वमा 10,41,000 पुग्यो। र लकडाउनको समय झन्डै 2 साता हुन लाग्दा आफ्ना खेलाडी, प्रशिक्षक र पदाधिकारीप्रति राखेपको चासो, कठिनाई परेको खण्डमा सहयोग गर्ने प्रतिबद्धता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि भइरहेको प्रयास र योजना सहितको प्रतिवेदन पेश गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीहरूलाई आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले कोरोना नियन्त्रणमा भएका प्रयास र रोकथामको योजना सहित आगामी आइतबार उपस्थित हुन स्वास्थ्य मन्त्रालयका अधिकारीहरूलाई आदेश दिएको हो। कानून व्यवसायी मुकुन्द अधिकारीले दर्ता गरेको निवेदनमाथिको थप छलफलका लागि महान्यायाधिवक्ता कार्यालयलाई पनि सर्वोच्चले बोलाएको छ। आकस्मिक स्वास्थ्य सेवा नियमित प्रवाह हुनुपर्ने लगायतका माग राखी कानून व्यवसायी अधिकारीले सर्वोच्चमा हिजो निवेदन दिनुभएको थियो। निवेदनमा कोरोनाको परीक्षण गर्न चाहने व्यक्तिको 48 घण्टाभित्र परीक्षण गरी प्रतिवेदन दिनुपर्ने, 7वटै प्रदेशबाट परीक्षण व्यवस्था मिलाउनु पर्ने, तोकिए भन्दा बढी ज्वरो आएका सबैको स्वाब परीक्षण गर्नुपर्ने अनि आइसोलेसनको व्यवस्था हुनुपर्ने लगायत माग गरिएको छ। निवेदनमा चिकित्सकहरू पनि उपचारबाट भाग्न थालेको भन्दै उनीहरूको पेशागत आचरणको कार्यान्वयनको माग गरेको छ भने नियमित उपचारमा आउने बिरामीलाई फिर्ता गर्ने प्रवृत्ति रोक्न पनि आदेशको माग गरिएको छ।
कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले सरोकारवाला सबैलाई समेटेर काम गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोभिड-19 रोकथाम र नियन्त्रणका लागि जुटेका सबै निकायबीच मिलेर जाने निर्णय भएको जानकारी दिनुभयो।
अलि व्यवस्थित तरिकाले, एकीकृत तरिकाले स्वास्थ्य मन्त्रालय र योभन्दा बाहिरका मन्त्रालयहरूसँग भएका क्रियाकलापहरू, यो कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा भएका प्रयासहरूको सामूहिक समीक्षा गर्ने, सामूहिक योजना बनाउने र सामूहिक रूपले चाहिँ एक्सन प्लानमा जाने यसको मुख्य उद्देश्य हो। त्यसमा काम भएको छ।
पत्रकार सम्मेलनमा प्रवक्ता देवकोटाले छैटौं केसको कन्ट्याक्ट ट्रेसिङको काम सुरु गरिसकेको जानकारी दिनुभयो। मुलुकभर 120 जना सम्भावित कोरोना भाइरस संक्रमित व्यक्तिको आइसोलेसनमा उपचार भइरहेको पनि उहाँले जानकारी दिनुभयो। उपत्यकामा 15 र बाहिर 105 जना आइसोलेसनमा रहेको उहाँको भनाइ छ। अहिलेसम्म पुष्टि भएका संक्रमितहरू 2 जनाको टेकुमा, 2 जनाको बागलुङ र 1 जनाको धनगढीमा सामान्य अवस्थामा उपचार भइरहेको पनि देवकोटाले बताउनुभयो। कास्कीमा आज नयाँ संक्रमित पुष्टि भएको विषय भ्रम मात्रै भएको देवकोटाको भनाइ छ।
पोखराको हालसम्म कुनै पनि पोजिटिभ केस छैन। अलिकति यो के हुँदो रहेछ भन्दा हामीले प्रदेशमा विस्तार गर्यौं, त्यो प्रदेशमा मेसिनहरू गएको छ, रिएजेन्टहरू गएको छ, त्यो मेसिनहरूको भ्यालिडेसनको कुरा आउँछ, केही कुराहरू त्यहाँ प्रष्ट रूपमा गर्नुपर्ने हुन्छ। मतलब संख्या चाहिँ यथेष्ट रूपमा गरेर पोजिटिभ नेगेटिभको संख्याहरू आएर अन्त पनि भेरिफाई भयो भने यो सब सिस्टम ठिक छ भनेर यो एउटा नर्मल फेनोमेना हो। यसमा फेरि त्यहाँ परीक्षण हुने, त्यसपछि फेरि हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आउने, यो दोहोरो भयो भन्ने कुरा पनि केहीले उठाउनु भएको छ, त्यसो हुँदैन।
भक्तपुरको खरीपाटी स्थित क्वारेन्टाइनमा रहेका 96 जनाको आज नमुना सङ्कलन गरी परीक्षणका लागि पठाइएको पनि डाक्टर देवकोटाको भनाइ छ। यस्तै कैलाली र कञ्चनपुरका क्वारेन्टाइनमा रहेका 92 जनाको पनि नमुना सङ्कलन गरेर पठाइसकिएको देवकोटाले बताउनुभयो।
अहिले यो महामारीको स्थितिमा सबैजनाले काम गरौँ आफ्नो क्षमता र आफ्नो ठाउँबाट। पछि जुन बेला हामी महामारीको बेलामा जुन आफ्नो क्षमता र आफूले पाएको कामको बाँडफाँड अनुसार नै काम गर्नेछौँ। यसमा कुनै पनि चिकित्सक स्वास्थ्यकर्मी साथीहरूले अन्यथा सोच्नुपर्ने स्थिति छैन, आफ्नो मनोबल गिराउनु पर्ने कुनै पनि स्थिति छैन। अहिले हामीले सबैलाई उच्च मनोबलका साथ काम गर्नुहोस् भनेका हौँ। यसमा केही मिसअन्डरस्ट्यान्डिङ भएको भएले मैले चाहिँ त्यसमा स्पष्ट पार्न चाहेको विषय त्यो हो। त्यसले गर्दाखेरि आफ्नो क्षमता र आफूले भ्याएसम्म आफ्ना कामहरू आफ्नो तरिकाले गरी पनि राख्नु भएको छ, त्यही अनुसार नै गर्नुहोस् भन्ने हो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमणको महामारीलाई लिएर आम सर्वसाधारणमा विभिन्न त्रास छ। दैनिक खरिद गरिने अत्यावश्यकीय खाद्यान्न, तरकारी लगायतका सामग्री होस् वा लेनदेनका लागि प्रयोग गरिने पैसाबाट पनि भाइरस सर्न सक्छ भन्ने भयमा सर्वसाधारण छन्। यद्यपि चिकित्सकले भने सावधानी अपनाएर खरिद बिक्री गरेमा सम्भावित जोखिमबाट बच्न सकिने बताएका छन्।
ललितपुरको एकान्त कुनाकी रश्मि अर्याल अहिले होम क्वारेन्टाइनमै छिन्। अत्यावश्यकीय खाद्यान्न, तरकारी लगायतका सामग्री किनमेलका लागि बाहिर निस्कने उनीमा त्यसैबाट पनि भाइरस सर्छ कि भन्ने त्रासले डेरा जमाएको छ।
बाहिर जान चाहिँ एकदम डर लाग्छ, मास्क नलाइकन गयो भने लौ मलाई कोरोना लागिहाल्छ कि भन्ने जस्तो आवाज पनि हुन्छ। बाहिर गएर सामान किन्न चाहिँ अहिले त्यति सहज छैन। जस्तो पहिला हामी जाँदाखेरि यतिकै फ्रीली गइराखेका हुन्थ्यौँ भने अहिले जाँदाखेरि अब प्लास्टिकमा सामान लिएर आउँदाखेरि यही प्लास्टिकमा बाट केही भाइरस सर्छ कि, अब त्यो पसलेलाई हामीले पैसा दिँदा उताबाट रिटर्न लिँदाखेरि यसमा पो कोरोना आउने हो कि भन्ने जस्तो त्रास चाहिँ मनमा एकदम फैलिराखेको हुन्छ।
काठमाडौँ कलङ्कीकी सुचिता भण्डारी पनि आफ्नो भान्साका लागि आवश्यक सामग्री खरिदका लागि आफै जाने गर्थिन्। पैसा, सामान राख्न प्रयोग गरिने प्लास्टिक लगायतबाट पनि संक्रमण हुन सक्छ भन्ने सुनेपछि उनको किनमेल नै प्रभावित भएको छ।
अब अहिले खास बाहिरतिर हामी सामानहरू किन्न गइरहेको पनि हुँदैन, तरकारीहरू कताबाट ल्याउँछ, के हुन्छ, कस्तो मान्छेले ल्याउँछ भन्ने पनि भइरहेछ। हामीले त अहिले गेडागुडीहरू, दालहरू यस्तै घरमै आफूले गरेर खाइरहेको हुन्छौँ। त्यही भएर हामीले खासै बाहिर गएर यो पैसाबाट प्लास्टिकबाट सर्ने भएको भएर खासै त्यस्तो किन्ने गरेको छैन नि।
काठमाडौँको स्वयम्भू नजिकै किराना र डेरी सञ्चालन गर्दै आएकी लक्ष्मी चापागाईको अनुभव बेग्लै छ। अत्यावश्यकीय सेवाभित्र पर्ने भएकाले पसल सञ्चालन भए पनि ग्राहकसँगै आफूमा पनि डर भने कायमै रहेको उनी बताउँछिन्। यद्यपि ग्राहकसँगको दूरी कायम गर्नेदेखि सावधानीका अन्य उपाय पनि उनी अवलम्बन गर्छिन्।
मैले चाहिँ आफ्नो अत्यावश्यक व्यवसाय भएको कारणले गर्दाखेरि हातमा ग्लोभ्सहरू लगाएर, मास्क लगाएर, सेनिटाइजर युज गरेर आफ्नो दैनिकी गरिरहेको छु। मेरो कस्टमरहरू पनि डराउनुहुन्छ, अलिक गाह्रै छ, तर पनि हामी अब दैनिक आवश्यकताहरू पुरा गर्नै पर्यो। त्यस कारणले गर्दाखेरि आफ्नो सतर्कता, आफू सुरक्षित रहने तरिकाबाट काम गरिरहेका छौँ।
कोरोना भाइरसको महामारीसँगै यससँग सम्बन्धित विभिन्न अफवाह र भ्रम पनि फैलिएको छ। दैनिक उपभोग्य सहित विभिन्न सामग्री खरिद गर्दा कम्तीमा 3 फिटको दूरी कायम गर्ने, सामान खरिद गरिसकेपछि साबुन पानीले हात धुने लगायतका सावधानी अपनाउन सके सम्भावित संक्रमणबाट बच्न सकिने काभ्रेको धुलीखेल अस्पतालका क्लिनिकल भेरोलोजिस्ट डाक्टर निराजन भूषाल बताउनुहुन्छ।
कोरोना भाइरसको जुन अहिले देखिरहेको छ, कोभिड-19को चाहिँ बाहिर कति बेरसम्म बाँच्छ भन्ने कुराहरूमा छ। त्यसले चाहिँ कसैले 2 घन्टादेखि 12 घन्टासम्म भनेको छ होइन। र यो सबै कुरामा अलिकति हामीले सतर्कता अपनाउन सक्यो भने कि जस्तै बाहिर सामान किन्न जाँदाखेरि सोसल डिस्टेन्सिङ एउटा मेन्टेन गर्ने, 3 फिटको डिस्टेन्स मेन्टेन गर्ने र बाहिरबाट आउँदाखेरि जे गर्दा पनि साबुन पानीले हात धुने, सकेसम्म अब भए पनि साबुन पानी नभए चाहिँ ह्यान्ड सेनिटाइजर।
विश्व भन्सार संगठनको निर्देशन अनुसार नेपालले पनि आयातित खाद्यान्न लगायतका वस्तुहरूमा डिसइन्फेक्सन गराउने विधिहरू अपनाएको छ। आयातित वस्तुहरू निश्चित घण्टाका लागि क्वारेन्टाइनमा राख्नेदेखि लिएर विभिन्न निसंक्रमणका विधिहरू अपनाउने गरेको भन्सार विभागका महानिर्देशक सुमन दाहाल बताउँछन्।
विशेष गरेर मालवस्तुहरूलाई निश्चित घण्टासम्म आइसोलेसनमा राख्नुपर्ने र त्यसले पनि एउटा डिसइन्फेक्सन हुने भन्ने एउटा विधि छ। त्यो बाहेक विभिन्न खालका औषधिहरू त्यसमा छर्किएर, विशेष गरेर क्लोरिनहरू, ब्लिचिङ पाउडरहरू, कतिपय कीटनाशक औषधिहरू छर्केर पनि मालवस्तुहरूलाई निसंक्रमण गर्ने अनि माल सामान बोक्ने ढुवानी साधनहरूलाई निसंक्रमण गर्ने र हाम्रा भन्सारका यार्डहरूलाई निसंक्रमण गर्ने कामहरू हामीले गरिरहेका छौँ।
विभागले आयातित सामग्रीहरूमा डिसइन्फेक्सन गराउने विभिन्न विधिहरू अपनाए पनि सबैभन्दा उचित विकल्प भने सामान विक्रेता र खरिदकर्ताले सावधानी अपनाउनु नै हो। विक्रेताले ग्राहकसँग दूरी कायम गर्ने र सामान खरिद गरिसकेपछि खरिदकर्ताले पनि साबुन पानीले अनिवार्य हात धुने हो भने सम्भावित जोखिमबाट बच्न सकिने चिकित्सक बताउँछन्। अरूका भन्दा विज्ञका कुरा सुन्ने बेला हो यो, किनभने नोभल कोरोना भाइरस भन्दा भ्रम बढी फैलिने गर्छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
कोरोना।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन तथा यसको रोकथामका लागि स्थानीय तह सक्रिय भएका छन्। कोरोना रोकथामका लागि उच्च सतर्कता तथा लकडाउन कार्यान्वयन गराउन सचेतना फैल्याउने तथा अटेर गर्नेलाई प्रहरीसँगको समन्वयमा कारवाही गर्ने लगायतका काम भइरहेको छ। 753वटै स्थानीय तहले गरेका कार्यको निगरानी भने संघमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको छ। 7 प्रदेश हेर्ने गरी एक एकजना उपसचिवलाई जिम्मेवारी समेत तोकिएको मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले बताउनुभयो। विदेशबाट आएका व्यक्तिमा कोरोना भाइरसको संक्रमण हुन सक्ने भएकाले उनीहरूको पहिचानका लागि स्थानीय तहले अहिले लगत संकलन गरिरहेका छन्। लकडाउन सुरु भइसकेपछि अहिलेसम्म 49,966 जना विदेशबाट आएको पाइएको मन्त्रालयका प्रवक्ता अधिकारीको भनाइ छ। विदेशबाट आएकालाई अनिवार्य क्वारेन्टाइनमा राखिएको छ भने कतिपय सेल्फ क्वारेन्टाइनमा बसिरहेको उहाँको भनाइ छ। लकडाउनका कारण दैनिक ज्याला मजदुरी गर्ने श्रमिक बढी प्रभावित भएको भन्दै सरकारले सातवटै प्रदेशका स्थानीय तहलाई त्यस्ता श्रमिकको पहिचान गरी राहत उपलब्ध गराउन यसअघि नै निर्देशन दिइसकेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मेडिकल सामग्री खरिद प्रकरणमा अनियमितता गरेको आरोप लागेकालाई जिम्मेवारी मुक्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। आज विज्ञप्ति जारी गर्दै सभापति देउवाले मेडिकल सामग्री खरिदमा ढिलासुस्ती र अनियमिततामा संलग्नलाई जिम्मेवारीबाट मुक्त गरी अनुसन्धान र कार्यवाही प्रक्रियालाई सघाउन प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभएको हो। अत्यावश्यक सामग्री खरिदमा ढिलाइ, टेन्डर प्रक्रियाको अपारदर्शिता, बढी मूल्य निकासा गराएर राज्य कोषमा गरिएको भ्रष्टाचार एवं विश्व स्वास्थ्य संगठनको मापदण्ड विपरीतको कमसल सामग्री खरिद जस्तै अत्यन्तै आपत्तिजनक र लज्जास्पद घटना कुनै पनि दृष्टिले माफी योग्य नहुने विज्ञप्तिमा उल्लेख छ। मेडिकल सामग्री खरिद प्रकरणमा निष्पक्ष अनुसन्धान गर्न ढिलाइ गर्न खोजिएको, ढाकछोप गर्ने प्रयत्न भइरहेको एवं समाचार लेख्ने र बोल्नेलाई हतोत्साहित गर्न खोजिएकोमा ध्यानाकर्षण भएको देउवाले बताउनु भएको छ। लकडाउनका कारण भ्रष्टाचारका प्रकरणले सहजता पाउन सक्ने वातावरणलाई दृष्टिगत गर्दै सम्बन्धित संवैधानिक निकायले विशेष चनाखो भई कार्य गर्न आवश्यक रहेको विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली सेनाले 17 करोड रुपियाँको स्वास्थ्य सामग्री खरिदको टेन्डर प्रक्रिया रद्द गरेको छ। सरकारले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्री G2G मार्फत खरिद गरेर ल्याउने निर्णय गरेसँगै सेनाले टेन्डर रद्द गरेको हो। यसअघि सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत स्वास्थ्य सामग्री ल्याउने प्रक्रिया थालेको थियो। त्यस अवस्थामा सेनाले सरकारबाट प्राप्त 10 करोड रुपियाँमा थप 7 करोड गरी 17 करोड रुपियाँ लागत पर्ने कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि चाहिने स्वास्थ्य सामग्री खरिद गर्न टेन्डर आह्वान गरेको थियो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले अब 17 करोड लागतका ती सामग्री सेनाले G2G मार्फत नै खरिद गर्ने उल्लेख गर्नुभयो। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको भन्ने प्रश्नहरू उठ्न थालेपछि स्वास्थ्य सेवा विभागले ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनलसँगको ठेक्का प्रक्रिया रद्द गरेको थियो।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले भोलिबाट तरकारी बजार पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। खुद्रा बजारमा ग्राहकको भिड बढेपछि लकडाउनको समयसम्म बिक्री बन्द गर्न लागि हो। यसअघि समितिले चैत 16 देखि थोक र होलसेल बिक्रीका लागि बिहानको 2 देखि 7 बजेसम्म र खुद्रा बिक्रीका लागि साँझ 5 बजेदेखि साँझ 7 बजेसम्म समय निर्धारण गरेको थियो। समय निर्धारण गर्दा भिड बढेपछि खुद्रा बिक्री बन्द गर्ने निर्णय गरिएको समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताउनुभयो।
मोबाइल वालेट तथा विद्युतीय भुक्तानी सेवा प्रदायक ई सेवा फोन पे प्रालीले आफूमाथि लागेको आरोपको खण्डन गरेको छ। आज विज्ञप्ति जारी गर्दै ई सेवाले विगत केही दिनदेखि अनलाइन पोर्टलबाट समाचार हटाएको भन्ने सम्बन्धमा आफ्नो कुनै संलग्नता नभएको स्पष्ट पारेको हो। समाचार हटाएको भनिएको अनलाइन पोर्टल र ई सेवाको कुनै सम्बन्ध नरहेको अवस्थामा नियोजित रूपमा ई सेवामाथि निरन्तर प्रहार गर्ने कार्य कुनै पनि किसिमले न्यायोचित नभएको विज्ञप्तिमा उल्लेख छ।
कोरोना भाइरस संक्रमण नफैलियोस् भनेर सरकारले बन्दाबन्दी गरेको 11औं दिनसम्म आइपुग्दा संघीय सरकार मातहत रहेको जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिम र जिल्ला प्रकोप व्यवस्थापन समितिले समन्वय नगरेको गुनासो स्थानीय तहले गरेका छन्। यसले गर्दा सम्भावित प्रकोपसँग लड्न जिल्लामा एकीकृत योजना बन्न सकेको छैन।
विश्वभरि नै महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोक्न नेपाल सरकारले बन्दाबन्दी गरेको 11 दिन भयो। जनतालाई सुरक्षित साथ घरभित्रै बस्न अनुरोध गरेर सरकारवालाहरू भने यति बेला आवश्यक योजना र पूर्व तयारीमा व्यस्त हुनुपर्ने हो। तर रुकुम पश्चिममा भने सरकारवालाहरूका बीचमा नै समन्वयको कमी पाइएको छ। जिल्ला प्रकोप व्यवस्थापन समितिका तर्फबाट प्रमुख जिल्ला अधिकारीले स्थानीय तहसँग प्रभावकारी संवाद तथा पूर्व तयारी गर्नुपर्ने भए पनि त्यसो हुन सकेको छैन। आगामी दिनमा प्रकोप फैलिहाले अपनाउनु पर्ने उपायहरू पहिल्याएर जिल्लाको एकीकृत योजना बनाउनु पर्ने भए पनि जिल्लाका 6वटा स्थानीय तहले आफ्नै तरिकाले पूर्व तयारीका काम अघि बढाएका छन्। जिल्ला स्तरको योजना निर्माण र पूर्व तयारी प्रभावकारी हुन नसकेकोमा उनीहरूको गुनासो छ। चौरजहारी नगरपालिकाका प्रमुख विशाल शर्मा।
विपदको बेला राहत दिनुपर्ने खालको स्थिति हो, त्यो राहतको स्थितिको सन्दर्भ सानो कुरा पनि अहिलेसम्म उसमा छैन। विपद व्यवस्थापन समितिको छैन, पठाइदिएका छन् छैनन्, यस्तो खालको कुराहरू हामीसँग सुन्नमा आउँछ होइन। तर हामी त्यो बिचमा पनि हामीले जेनतेन जे गर्नु पर्थ्यो उधारो तपाईँको भनोस् मागेर अन्यता गरेर जेनतेन यहाँ गर्दै जाँदा पनि यो विपदको बेलामा जिल्लामा विपद व्यवस्थापन समिति भए पनि विपद व्यवस्थापन समितिले के के गर्यो त होइन, कुन पालिकालाई के सपोर्ट गरिराखेको छ त्यो त्यतै सोध्ने प्रश्न हो, मलाई होइन।
जिल्लाका विभिन्न स्थानमा रहेका 4वटा क्वारेन्टिनमा जम्मा 39 जनालाई राखिएको छ। कोरोना संक्रमणको शंका लागेकालाई क्वारेन्टिनमा राख्ने र बन्दाबन्दीलाई कडा बनाउने बाहेक संक्रामक रोगको सम्भावित संकट र त्यसबाट हुन सक्ने क्षतिलाई कम गर्न लाग्नुपर्ने यो अवसरलाई सदुपयोग गर्नका लागि स्थानीय सरकारहरू बीचको आपसी समन्वयका साथै जिल्ला प्रशासन कार्यालयले यसको नेतृत्व गर्नुपर्छ। पूर्व तयारीको काम सुस्त भएको भए पनि प्रमुख जिल्ला अधिकारी उपेन्द्रराज पौड्यालको दावी भने तयारी भरपूर भएको भन्ने नै छ। प्रजिय पौडेल भन्छन्,
कोअर्डिनेसनमा कुनै हालतमा नि चुकेका छैनौँ। पालिकाहरूले पनि आफ्नो इफोर्ट गर्नुभएको छ र हामीले पनि गरेका छौँ। हाम्रो कलेक्टिभ इफोर्टका साथ हामी लागेका छौँ, कुनै सन्देह छैन यसमा।
कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि बन्दाबन्दीको प्रभावकारिताले मात्रै पुग्दैन। स्वास्थ्य जाँचका आवश्यक उपकरणको व्यवस्थापनदेखि वृहत समन्वय र योजना निर्माणमा सरकारवालाले यस समयलाई सदुपयोग गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम।
कोरोनाको प्रकोप फैलिन नदिनका लागि लागू गरिएको लकडाउनका कारण भोजपुरमा अलपत्र परेका मजदुरलाई घर पठाइएको छ। जिल्ला बाहिरबाट विभिन्न आयोजनामा कामको सिलसिलामा आएका 250 जना मजदुरको उद्धार गरेर घर पठाइएको हो। जिल्ला प्रशासन भोजपुरले बर्दिया, दाङ, काठमाडौँ, बाँके, कैलालीबाट आएका मजदुरलाई घर पठाएको हो। लकडाउनको कारण निर्माण सम्बन्धी कामहरू पूर्ण रूपमा बन्द भएपछि अलपत्र परेका भोजपुर सदरमुकाममा सञ्चालित 3 बङ्गाले खानेपानी आयोजनामा काम गर्ने 79 जना, मध्य पहाडी लोकमार्गमा काम गर्ने 95 जना सहित अन्य विभिन्न आयोजनामा काम गर्ने मजदुरलाई घर पठाइएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एसियाली विकास बैंक एडिबीले सन् 2020मा नेपालको आर्थिक वृद्धि दर 5.3%मा सीमित हुने प्रक्षेपण गरेको छ। यो वृद्धि दर सरकारले गरेको अनुमानभन्दा 3.2% कम हो। सरकारले यो वर्ष 8.5% आर्थिक वृद्धि दर हुने अनुमान गरेको थियो। विश्वव्यापी रूपमा देखिएको कोरोना भाइरसको संक्रमणका कारण सरकारले गरेको लकडाउनले उद्योग धन्दा र व्यवसाय प्रभावित बनेको छ। वैदेशिक कामदारबाट आउने रेमिटेन्स समेत घट्ने भएकाले आर्थिक वृद्धिमा कमी आउने एडिबीको प्रक्षेपण छ। विशेष गरी धानसहित कृषिजन्य वस्तुको उत्पादनमा आउने कमीका कारण पनि आर्थिक वृद्धि प्रभावित हुने एडिबीको माइक्रो इकोनोमिक अपडेटमा भनिएको छ। सन् 2021मा भने नेपालको आर्थिक वृद्धि दर बढेर 6.4% हुने एडिबीको भनाइ छ।
घर, मोटर, कल कारखाना र अन्य सम्पूर्ण निर्जीवन बीमा सेवा सुविधाको लागि सानिमा जेनरल इन्स्योरेन्स, निरन्तर सेवा, निर्धक्क साथ।
नेपाल विद्युत प्राधिकरण सरकारी संस्थान मध्ये सबैभन्दा बढी नाफा कमाउने निकाय बनेको छ। नेपाल फाइनेन्सियल रिपोर्टिङ मापदण्ड अनुसार तयार भएको अन्तिम लेखा परीक्षणबाट प्राधिकरणको नाफा 10 अर्ब 66 करोड 69 रुपियाँ देखिएको छ। प्राधिकरणले गत भदौमा आफ्नो नाफा 7 अर्ब 20 करोड रुपियाँ हुने प्रक्षेपण गरेको थियो। महालेखा परीक्षकको कार्यालयबाट भएको अन्तिम लेखा परीक्षणबाट प्राधिकरणले आर्थिक वर्ष 2075-76मा 9 अर्ब 71 करोड 25 लाख रुपियाँ खुद नाफा गरेको थियो। यो सँगै सञ्चालनमा रहेका सार्वजनिक संस्थानमध्ये प्राधिकरण सबैभन्दा बढी खुद नाफा कमाउने संस्था बनेको छ। प्राधिकरणको जगेडा तथा सञ्चित कोष नोक्सानी पनि 12 अर्ब 23 करोड 29 लाख रुपियाँमा झरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वव्यापी महामारीको रूप लिएको नोभल कोरोना भाइरस संक्रमणका कारण बेलायतमा आज एकै दिन 684 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना भाइरस संक्रमणका कारण बेलायतमा मृत्यु हुनेको संख्या 3605 पुगेको छ। स्पेनमा आज 587 जनाले ज्यान गुमाएका छन्। यो सँगै स्पेनमा कोभिड-19को संक्रमणका कारण मृत्यु हुनेको संख्या 10,935 पुगेको छ। स्पेनमा 5645 जना नयाँ संक्रमित फेला परेका छन्। इरानमा आज एकै दिन 34 जना 134 जनाको मृत्यु भएको छ। बेल्जियममा 132, अमेरिकामा 28 जनाले ज्यान गुमाएका छन्। पछिल्लो समय कोभिड-19को केन्द्रबिन्दु बन्दै गएको अमेरिकामा 2,45,000 भन्दा बढी संक्रमित भइसकेको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्क छ।
भारतको राजधानी नयाँ दिल्ली स्थित अमेरिकी दूतावासका एक कर्मचारीमा पनि कोरोना संक्रमण देखिएको छ। ती कर्मचारीको स्वास्थ्य रिपोर्टमा आज कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणको पुष्टि गर्दै दिल्ली स्थित दूतावासका प्रवक्ताले बिरामीको उचित उपचारका लागि भारतीय स्वास्थ्य निकायसँग सम्पर्कमा रहेको बताएका छन्। गोपनीयताका कारण संक्रमित व्यक्तिको बारेमा थप जानकारी दिइएको छैन। भारतमा आज अपराह्नसम्ममा कोरोना संक्रमितको संख्या 2300 पुगेको छ। संक्रमणबाट अहिलेसम्म 56 जनाको ज्यान गएको छ भने 157 जना उपचारपछि निको भएर घर फर्किएका छन्। दिल्लीमा मात्रै 300 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ।
अब खेल प्रसङ्ग। सरकारले लकडाउन गरेको झन्डै 2 साता पुग्न लाग्दा राष्ट्रिय खेलकुद परिषद राखेपले आफ्ना खेलाडी, प्रशिक्षक, कर्मचारी र सङ्घ संस्थाका पदाधिकारीको बारेमा चासो देखाएको छ। राखेपका प्रशासन विभाग प्रमुख कुलबहादुर थापाले लकडाउन भएको 11औं दिनमा मातहतका सङ्घ संस्था तथा सम्पूर्ण कर्मचारी तथा परिवारजनको हालतको अवस्था के कस्तो छ बुझी विवरण पेश गर्न भनेका छन्। त्यस्तै कुनै कठिनाई परेको खण्डमा सहयोग गर्न र परिषदबाट केही सहयोग आवश्यक परे यथाशीघ्र जानकारी गराउन उनले अपील गरेका छन्। राखेपले लकडाउनको अवस्थामा धैर्य संयमित भई आफ्ना भौतिक पूर्वाधारमा बन्ने आइसोलेसन कक्षमा पूर्ण रूपले सहयोग गर्नुहुन सबैमा अपील समेत गरेको छ। राखेपले लकडाउन अघि नै खेलकुदका सबै गतिविधि रोक्न निर्देशन दिइसकेको छ। सरकारले लकडाउनको अवधि दोस्रो पटक बढाएर चैत 25 गतेसम्म पुर्याएको छ। यस्तै आगामी वैशाख 18 सम्म सबै रंगशाला, खेल स्थल बन्द गर्ने निर्णय पनि सरकारले गरिसकेको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। कोरोना रोकथाम तथा नियन्त्रण प्रयास र योजना सहितको प्रतिवेदन पेश गर्न स्वास्थ्य मन्त्रालयका अधिकारीलाई सर्वोच्च अदालतको आदेश। सरोकारवाला सबैलाई समेटेर काम गर्ने मन्त्रालयको भनाई। खाद्यान्न लेनदेन तथा पैसाबाट पनि कोरोना भाइरस फैलिने डरमा सर्वसाधारण व्यक्तिबाटै सर्ने भएकाले उच्च सतर्कता भने अपनाउन चिकित्सकको आग्रह। नेपालको आर्थिक वृद्धि यो वर्ष 5.3% सीमित हुने एडिबीको प्रक्षेपण। लकडाउनले उद्योग धन्दा र व्यवसाय प्रभावित, कृषि क्षेत्रको योगदान पनि घट्ने। कोरोना भाइरसका कारण बेलायतमा आज एकै दिन 684 जनाको मृत्यु, संक्रमित हुनेको संख्या विश्वमा 10,41,000 पुग्यो। र लकडाउनको समय झन्डै 2 साता हुन लाग्दा आफ्ना खेलाडी, प्रशिक्षक र पदाधिकारीप्रति राखेपको चासो, कठिनाई परेको खण्डमा सहयोग गर्ने प्रतिबद्धता। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिन लिएर आउनेछौँ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।